स्वागत छ दर्शकवृन्द एभिन्युज खबरको हामी जनता कार्यक्रममा। हामीले हामी जनता कार्यक्रम मार्फत यहाँहरूसँग सरोकार राख्ने विभिन्न विषयहरूलाई प्रस्तुत गर्छौँ र विभिन्न अतिथिहरूसँग संवादलाई जोड्दै आइरहेका छौँ। मूलभूत रूपमा अहिले पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा हामी यो श्रृङ्खलालाई जोड्दै आइरहेका छौँ। खास गरी स्थानीय तहको निर्वाचन र संविधान संशोधनको विषय यतिखेर राष्ट्रिय राजनीतिमा केन्द्रमा रहेको छ र पछिल्लो समय सरकारले प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचन सारिसकेपछि आन्दोलनरत राष्ट्रिय जनता पार्टीले आफ्ना आन्दोलनका कार्यक्रमहरूलाई यथावत राख्दै निर्वाचनमा सहभागी नहुने र प्रदेश नम्बर 2 को निर्वाचन सारिएको प्रति आफ्नो सहमति नभएको उसले हिजो मात्रै आफ्नो बैठक मार्फत निर्णय सार्वजनिक गरेको छ। यिनै विषयलाई आज हामी जनता कार्यक्रममा जोड्नेछौँ। यसका लागि हामीसँग राष्ट्रिय जनता पार्टीका नेता केशव झा, नेपाली कङ्ग्रेसका नेता जीवन परियार र अधिवक्ता तथा तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंह हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँहरू तिनैजनालाई। सबैभन्दा पहिले केशवजीबाट प्रतिक्रिया लिउँ। यद्यपि आइसकेको छ तपाईँहरूको औपचारिक निर्णय, यो आन्दोलनलाई निरन्तरता दिने निर्णय गर्नुभयो, यो उपलब्धिविहीन आन्दोलन कतिन्जेल गर्ने हो तपाईँहरूले?
आन्दोलन उपलब्धिविहीन हुँदैन, कुनै पनि आन्दोलन उपलब्धिविहीन हुँदैन। र फेरि अर्को कुरा के हो भने हामीले यो आन्दोलन कुनै आजै अथवा हिजै कुनै नयाँ विषय उठान गरेर आन्दोलनलाई अगाडि बढाएको पनि होइन। हाम्रो आन्दोलन भनेको संविधानसँग जोडिएको विषयवस्तु हो र संविधानमा हाम्रा भावनाहरू समेटिनुपर्छ र यो संविधान जो अधुरो छ, अपूर्ण छ, यसलाई पूर्ण बनाएर अनि मात्रै कार्यान्वयनमा जानुपर्छ भन्ने मागका साथ हामी चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँछौँ।
सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता पनि हामीसँग हुनुहुन्छ। तपाईँका सभापति यतिखेर देशका प्रधानमन्त्री हुनुहुन्छ। मूल जिम्मेवारी तपाईँहरूकै होला, व्यवस्थापिका संसदको ठुलो पार्टी पनि तपाईँहरू हो। आन्दोलनरत दलहरूको माग सम्बोधन गर्नतिर तपाईँहरूको तत्परता देखिएन भन्ने केशवजीको भनाइमा तपाईँको के छ टिप्पणी?
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले राजपा लगायत प्रमुख प्रतिपक्षी दलहरू समेतसँग व्यापक छलफल गरेर एउटा समस्याको समाधान निकाल्ने प्रयत्न गर्नुभएको छ। हामीले विगतको सरकार पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारबाट पनि प्रथम चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्था हो। दोस्रो चरणको निर्वाचन हामीले यही असार 14 गते जो तोकिएको हो, त्यो निर्वाचनका बारेमा पनि राजपाको केही रिजर्भेसनहरू छन्। त्यसका बारेमा नेपाली कङ्ग्रेसका बिचमा पनि व्यापक छलफल भइरहेको छ र पछिल्लो समयमा हिजो अस्ति भर्खरै मात्र प्रदेश नम्बर 2 को निर्वाचन अहिले केही समयका निमित्त स्थगित गरेर असोज 2 गतेलाई तोकिएको अवस्था छ। यसले पनि के बताउँछ त भने राजपासँग वार्ता नै नगरिकन, छलफलै नगरिकन, कुनै सहमति नगरिकन हामीले त्यो निर्वाचन सारिएको होइन।
सुनिलजीकोमा आउँ, तपाईँ अधिवक्ता पनि हो, स्थानीय तह पुनर्संरचना आयोगमा बसेर काम पनि गर्नुभयो। यतिखेर मधेसलाई निर्वाचनमा सहभागी गराउनका निम्ति सरकारको तर्फबाट भइरहेको संविधान संशोधनको प्रयासका प्रति शङ्का गर्ने ठाउँ छ?
शङ्का गर्ने ठाउँ छ। यो असफल प्रयास भइराखेको छ। किन भन्नुहुन्छ भनेदेखि यो प्रयास विगत 1-1.5 वर्षदेखि भइराखेको छ, तर यसले परिणाम निकाल्न सकिराखेको छैन, जसले गर्दाखेरि आन्दोलनरत दलहरू र त्यहाँको जनताहरूलाई आन्दोलनमा आउन बाध्य पारिराखेको अवस्था छ। साँच्चै भन्नुहुन्छ भने राजपाले आफूसँग अहिले
तपाईँले शङ्का गरेको ठाउँमा अलिकति पुष्टि गर्नुहोस्। तपाईँ कानुनको विद्यार्थी पनि हो, व्यवस्थापिका संसदभित्रको गणितलाई हिसाब गर्नुहोस्।
हो होइन
सर्वोच्च अदालतमा तपाईँ आफैले पनि पटक पटक रिट दायर गर्नुभएको छ।
हो
स्थानीय तहको सङ्ख्या बढाउन मन्त्री परिषदले निर्णय गर्छ, सर्वोच्चले अन्तरिम फैसला सुनाउँछ। यो बेलामा सरकारले मधेसको माग सम्बोधन गर्न गर्नुपर्ने के थियो?
यस्तो छ सर, नियत यदि ठिक छ भनेदेखि सबै नीति ठिक हुन्छ। त्यो कसरी भन्दाखेरि म जुन बेला स्थानीय तह पुनर्संरचना आयोगको सदस्य थिएँ, म त्यतिखेर भनेको थिएँ दुईटा कुरा कि स्थानीय तहको सङ्ख्या जनसङ्ख्याको आधारमा गरिदिनुहोस्, सबै समस्या समाधान हुन्छ, स्थानीय तहको बारेमा मैले भनेको थिएँ। तर त्यो बेला तपाईँलाई धेरै बल गरेपछि 34% त्यो आयोगले गर्यो, त्यहाँ मैले फरक मत राखेँ। जुन अहिले पनि पछि सरकारले त्यसलाई 744 गर्दाखेरि तपाईँको 36% बढायो र मात्रै 2 नम्बर प्रदेशको केही सिट सङ्ख्या बढायो। मधेस भनेको, तराई भनेको, थरुवट भनेको 2 नम्बर प्रदेश होइन।
त्यो सबै भूभागलाई गर्नुपर्छ मैले भनेको थिएँ एउटा। त्यो सँगसँगै तपाईँले विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको पनि केही कुरा गरिएन त्यहाँ, त्यो पनि मौन राखियो। त्यसलाई त राजनीतिक अधिकार छैन, सांस्कृतिक अधिकार छ, सामाजिक अधिकार छ, यो आर्थिक अधिकार छ, त्यसलाई पनि गर्न सकिने एउटा कुरा। जहाँसम्म राजपाको कुरा हो, मधेसको कुरा हो, गुमाउनलाई केही पनि बाँकी छैन, सबै थोक उहाँहरूले कम्प्रोमाइज गरिसक्नु भएको छ। त्यो भनेको के हो भनेदेखि तत्कालै यो प्रदेशको सीमाङ्कन नगर्ने, आयोग मार्फत गर्ने उहाँहरूको माग छ भने त्यसको लागि पनि यदि संशोधन हुँदैन भने उहाँहरूले कुन मुख लिएर चुनावमा जाने, उहाँहरूलाई बाध्यता परेको हो। त्यो एउटा त त्यो भयो, अर्को आन्तरिक तयारी पनि उहाँहरूको हुन सकेन
अहिलेको अवस्थामा मुख्य माग उहाँहरूको माग पुरा गर्न सकिने अवस्था छ कि छैन?
अवस्था छ। त्यो के छ भनेदेखि हामीले अस्ति प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि हामीले बोलाउनु भएको थियो केही बुद्धिजीवीहरूलाई, हामीले भनेका थियौँ तपाईँहरू सक्नुहुन्छ भनेदेखि उहाँहरूले त संसदमा यसलाई भोटिङमा लानुहोस् भनिराख्नु भएको छ भने लगिदिनुहोस् जनताले।
भोटिङमा लाँदा त फेरि उहाँहरूकै आग्रहमा प्रचण्डले, तत्कालीन प्रधानमन्त्रीले यो फेल हुने शर्तमा अगाडि नबढाउँ भन्ने कुरा आएको थियो नि फेरि बाहिर।
त्यो भन्दा होइन, यस्तो छ, अब सक्दै सक्दैन भनेदेखि त्यसैमा डेडलक गरेर राख्न सकिन्न।
उहाँहरूले मान्नुहुन्छ त त्यो फेल हुँदा मान्नुहुन्छ?
अब त्यो उहाँहरूको कुरा हो, तर के गर्नुपर्छ भनेदेखि सरकारले त्यसलाई भोटिङमा लगिदिएर कस कसले भोटिङको फेभरमा गर्छ, कस कसले गर्दैन, जनताले त्यहाँ तल त भोटिङबाट फेरि त्यो गर्छ नि, त्यसमा जानुपर्छ।
केशवजी बाबु, यो तपाईँको यही प्रश्नको जवाब केशवजी दिनुहोस् होइन।
यस।
तपाईँहरूले निर्वाचनका प्रति जुन खालको वितृष्णा देखाइरहनु भएको छ,
निर्वाचनमा हामीलाई वितृष्णा होइन, लोकतन्त्रमा हामी विश्वास गर्ने, लोकतन्त्रवादी।
तपाईँहरू माग फेरिरहनुहुन्छ। अस्तिसम्म भन्नुहुन्थ्यो निर्वाचन सारौँ भन्नुहुन्थ्यो, हिजो फेरि तपाईँहरूले भन्नुभयो हाम्रो निर्वाचन सार्ने मागै होइन भन्नुहुन्छ। यो के भएपछि राजपा चाहिँ निर्वाचनमा आउँछ भने?
कहाँ भन्यो? होइन, हामीले कहाँ भन्यो र कसले सुन्यो, कसरी यो कुरा बाहिर आयो, यी कुराहरू त भन्ने मान्छेले सप्रमाण बोल्नु पर्यो। पहिलो कुरा, हाम्रो माग निर्वाचन सार्ने होइन, हाम्रो माग भनेको हाम्रा मुद्दाहरू सम्बोधन हुने हो। जो 2 वर्षदेखि अघिल्लो सरकार पनि मैले होइन, म त्यही भन्दैछु।
जीवनजीले भन्दै हुनुहुन्छ नि 2 र 5 मा पनि सार्ने तपाईँहरूको आग्रह थियो।
अब कुरा गर्दै जाँदा कुरामा विभिन्न कुराहरू आउँछ, विभिन्न अप्सन्सहरूमा कुरा हुन्छ। यो नगर्दा के गर्ने त, अर्को विकल्प के हुन्छ, विभिन्न विकल्पहरूमा कुराकानी हुन्छ, त्यो नहुने होइन। तर हाम्रो माग भनेको निर्वाचन सार्नुभन्दा नि हाम्रो माग सम्बोधन गर्ने हो। अब अस्ति जीवनजीले भने जस्तै अस्तिको छलफलमा बिहान अब म पनि त्यहाँ थिएँ, कुरा के हो भनेपछि उहाँहरूले अब 2 नम्बरमा मात्रै सार्न सकिने भयो, अन्य प्रदेशहरूमा हामी चुनाव सार्न सक्दैनौँ, त्यसकारणले अब यहाँहरू पनि अन्य ठाउँमा यहाँहरूलाई लड्नलाई के अनुकूलता गरिदिनुपर्छ त्यो हामी गर्छौँ, यहाँहरू चुनावमा भाग लिइदिनु पर्यो भन्नुभयो। अनि हाम्रो प्रश्न के रह्यो भने हामी के यो चुनावको मिति सार्नलाई यहाँ आएको हो त? हामी के मिति सारिदिँदैमा हामी भाग लिन्छौँ भन्ने तपाईँले ठान्नु भएको छ? तपाईँहरूले वैशाख 31 गते राख्नु भएको थियो चुनाव, एकै चरणमा गर्ने भन्नुभएको थियो। पछि चाहिँ तपाईँले ज्येष्ठ 31 गरेर 2 चरण गर्नुभयो, पछि तपाईँले असार 9 गते र असार 14 गते गर्नुभयो। अहिले आएर तपाईँले 2 नम्बर प्रदेशलाई असोज 2 गते गर्ने कुरा गर्दै हुनुहुन्छ। भनेपछि यो चुनावको मिति सारिदिनुहोस् त हाम्रो माग होइन। माग
केशवजी, यही कुरा नि तपाईँहरू महिनौ लामो आन्दोलनमा हुनुहुन्छ होइन, तपाईँहरूसँग आन्दोलनमा रहेको उपेन्द्र यादव लगायतको पार्टीहरू निर्वाचनमा सहभागी भइसक्यो।
म एकछिन क्लियर गरौँ। होइन, म यो कुरालाई तपाईँलाई
अब महिनौ आन्दोलन तराईमा गरिरहँदा, मधेसमा आन्दोलन गरिरहँदा पनि संसदको अङ्कगणितले 2/3 पुर्याउन नसक्ने भएपछि अहिले अब तत्काल यसलाई मुद्दाका रूपमा निर्वाचनमा जान सकिने ठाउँ थियो। तपाईँहरू केन्द्रमा सरकार बनाउने कुरामा व्यवस्थापिका संसदमा यो संविधान अन्तर्गतै त्यो निर्वाचनमा सहभागी हुनुहुन्छ। जनतालाई भोट हाल्ने कुरामा, जनतालाई आफ्नो मताधिकार प्रयोग गर्ने ठाउँमा तपाईँहरू उहाँहरूलाई वञ्चित गर्नुहुन्छ। यो भने तपाईँहरूको अलिकति विरोधाभासपूर्ण भूमिका छ।
होइन, छैन, यस अर्थमा छैन कि हामीलाई जनदबाब छ। हामीलाई जिल्ला जिल्लाबाट पार्टीका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले लिखित रूपमा प्रतिवेदन पठाउनु भएको छ। जिल्लामा पनि गाउँ गाउँबाट पठाइएको छ कि खबरदार, यति लामो हामीले सङ्घर्ष गरेका छौँ, बिना हाम्रो माग संविधानमा संशोधन भएर तपाईँहरू चुनावमा नजानुहोस्, तपाईँहरू जानुभयो भने ठुलो दुर्घटना हुन्छ, हामी तपाईँहरूलाई साथ दिँदैनौँ भनेर जनताले खबरदारी गरेको अवस्था हो। हामी चाहिँ कुनै निर्णय हाम्रो माथिबाट लाद्ने भन्दा पनि जनताको जनआकाङ्क्षा बमोजिम नै हामी अगाडि बढेका छौँ। र पहिलो कुरा यहाँले के बुझिदिनु पर्यो भने अहिले के हामी चुनावमा जानलाई हामी के संविधान संशोधन नगरेसम्म जाँदिनँ भनेर भनेका छैनौँ। तपाईँले एकदम यो कुराले अघि एकदम क्लियरली बुझिदिनु पर्यो। वैशाख 17 गते सरकारले संशोधन गर्नलाई ठुलो प्रयास गरेको थियो, त्यो प्रयास हामीले बुझेका छौँ, सारा नेपाली जनतालाई थाहा छ, तपाईँहरूलाई थाहा छ। वैशाख 17 गते यदि राप्रपाका 10 जना सांसदहरू नहराएको भए, गायब नभएको भए वैशाख 17 गते नै हाम्रा मागहरू सम्बोधन हुने अवस्था थियो, संविधान संशोधन हुन्थ्यो र आजको अर्कै परिस्थिति हुन्थ्यो। हामी यो निर्धारित समयमै निर्वाचनमा भाग लिएको अवस्था हुन्थ्यो।
पहिलो चरणको निर्वाचनमा पनि हामी भाग लिएका हुन्थ्यौँ, तर ती कुराहरू भएन। हामीले के भन्यौँ भने ल एकछिनलाई संविधान संशोधनका विषय तपाईँलाई सङ्ख्या पुगेन, तपाईँले टाइम मागिराख्नु भएको छ, त्यसमा एक्सर्साइज गरौँ, त्यसमा हाम्रो आपत्ति छैन। तर हामीले निर्वाचनमा जानलाई कमसेकम अन्य वातावरण त बनाइदिनुहोस् न। त्यो वातावरण बनाउने सन्दर्भमा हामीले के भनेका छौँ भने कि अब आन्दोलनमा शहीद भएका व्यक्तिलाई तपाईँले शहीद घोषणा गर्ने कि नगर्ने? तपाईँले हामीसँग कमिटमेन्ट गर्नुभएको छ 3 बुँदे गर्छौँ भनेर, 11 महिना योभन्दा अघिल्लो सरकार त्यतिकै बिताइदिनु भयो, गर्नु भएन, त्यो बाँकी रहेका शहीद घोषणा गरिदिनुहोस्। मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभयो, अझैसम्म बन्दी रिहाई भएको अवस्था छैन, बन्दी रिहाई गरिदिनुहोस् कमसेकम, होइन? र स्थानीय तहको सङ्ख्या तपाईँहरूले बारम्बार यो पार्टीहरूले, यो दलहरूले, प्रमुख दलहरूले हामीलाई भनेको कि स्थानीय तहको निर्वाचनसँग जोडिएको विषयवस्तु हामी तत्काल गर्नलाई तयार छौँ, संविधान संशोधन चुनावपछि गरौँला। त्यो स्थानीय तहसँग जोडिएको विषयवस्तु त स्थानीय तहको सङ्ख्या हो, हाम्रो सङ्ख्या वृद्धि माग हो। अनि हामीले के भन्यौँ भने ल यो स्थानीय तहको सङ्ख्या त कमसेकम बढाउनुहोस्, यति गरेर म त्यही भन्दैछु, त्यो बदमासी गरेको छ, त्यो निर्णय होइन, त्यो इन्टेन्सनली गलत काम गरेको छ।
त्यो त मन्त्री परिषदले निर्णय पनि गरेको थियो नि, होइन? त्यो निर्णयलाई त सर्वोच्चले फैसला सुनायो अन्तरिम।
योभन्दा अगाडि यो के भन्छ हाम्रो विजय गजदारजी डिपिएम हुनुभन्दा अगाडि कमल थापा डिपिएम हुनुहुन्थ्यो र उहाँले लिएको मापदण्ड ठिक थियो, उहाँले बनाएको मापदण्ड ठिक थियो। विजय गजदारजीलाई ल्याएर बलिको बोको बनाएर यो एकदम गलत काम गर्नुभएको छ। तपाईँलाई त्यो आयोगको रिपोर्ट हेर्नुहोस्, आयोगले के भनेको छ भनेपछि 11वटा जिल्लामा मात्रै हामीले मापदण्ड बमोजिम काम गर्न सकेका छैनौँ, त्यसकारण 11वटा जिल्लामा नेपाल सरकारले त्यहाँ आवश्यकता अनुसार फेरबदल गर्न सक्नेछ भनेको छ। अब तपाईँले भन्नुहोस् 11वटा जिल्लामा आयोगको मापदण्ड हुँदाहुँदै तपाईँले 16वटा जिल्ला किन टच गर्नुभयो? त्यो नहुने इन्टेन्सन थियो। अर्को कुरा स्पष्ट त्यहाँ गभर्मेन्ट सरकारले टिओआर दिएको छ कि स्थानीय तहको हामीले संरचना गरिरहँदा कुनै पनि वडा विभाजन गर्न पाइँदैन। धममा धम चाहिँ उहाँले चाहिँ वडा विभाजन गरेर यो 22वटा बढाएर लानुभयो र त्यो 22वटा बढाउँदा पनि हाम्रो कन्सर्न भएन, हामी आन्दोलनरत पक्ष हौँ, हामीसँग सरोकार नराखेर उहाँले काङ्ग्रेस र माओवादीका सांसदहरूलाई खुसी पार्नलाई त्यो बढाउनु भएको हो, आफ्नो सांसदहरूलाई खुसी पार्न बनाउनु भयो। आन्दोलनरत पक्षको माग एकातिर छ र उहाँले त्यो 22वटा मापदण्ड विपरीत गरेको हुनाले सर्वोच्चले त्यो रोकेको हो, त्यो सर्वोच्चले कुनै गलत काम गरेको छैन। त्यसकारण उहाँहरूले पछिल्लो समय के भन्नुभएको थियो भने सर्वोच्चसँग पनि उहाँहरूको सल्लाह भएर रहेछ, अनि उहाँहरूले के भन्नुभएको थियो भने 11वटा जिल्लामा बढाउन मिल्छ, त्यो पनि वडा विभाजन नगरी। अनि हामीले भन्यौँ 11वटा जिल्लामा बढाउनुहोस्, वडा विभाजन नगरी मिलाउँ यसलाई भनेपछि हामीले के भनेका छौँ त स्थानीय तहको सङ्ख्या वृद्धि गरिदिनुहोस्, होइन, अनि शहीद घोषणा गरिदिनुहोस्, बन्दी रिहाई गरिदिनुहोस्, यो 3वटा काम गरौँ, होइन, र यो संविधान संशोधनको बारेमा एउटा विश्वसनीय वातावरण बनाऊ।
स्थानीय तहको सङ्ख्या बढाउने कुरामा जस्तो यहाँसँग मैले रोकेँ, के अरे जुन अन्तरिम फैसला सुनाएको छ सर्वोच्चले, त्यसका विरुद्धमा भ्याकेटका निम्ति निवेदन दर्ता पनि गरिसकेको छ सरकारले।
होइन, भ्याकेटको लागि निवेदन दिन जाँदा सर्वोच्चले दरपिट गरिदिएको छ, यो गर्ने मिल्दैन भन्यो।
अर्को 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 होइन, अब यो बेलामा तपाईँहरू यसलाई निर्वाचनलाई प्रयोग गर्न सक्नुहुन्थ्यो, तपाईँहरूका मुद्दाहरू अहिले पनि तपाईँहरूसँग बाँकी छन्, होइन?
यहाँले मेरो कुरा ध्यानपूर्वक सुन्नु भएन, यो कुराहरू नभइकन हामी भाग लिन सक्दैनौँ।
मैले तपाईँलाई यहाँनिर के कुरामा चाहिँ मैले अझ प्रश्न पार्न खोजिरहेको छु भने संविधान कार्यान्वयनका निम्ति स्थानीय तहको निर्वाचन अपरिहार्यता छ, यसलाई स्वीकार गर्नुहुन्छ।
होइन, यो
तपाईँहरू व्यवस्थापिका संसदमा भोट चाहिँ हाल्नुहुन्छ यो संविधान अन्तर्गत, अनि स्थानीय तहमा रोक्नुहुन्छ। जीवनजीले यसको जवाब अघि पनि दिनुभयो, प्रयास गरिएको प्रति किन शङ्का गरिरहनुहुन्छ? संविधान संशोधनका निम्ति नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र अन्य दलहरू, नेकपा एमाले बाहेकको कुरा गरिरहेको छु म, ती सबै दलहरू सकारात्मक भएको प्रति तपाईँको शङ्का छैन होला नि त?
छैन, छँदै छैन, हाम्रो शङ्का होइन।
अनि
मैले तपाईँले जे कुरालाई विषय बनाउनु खोज्दै हुनुहुन्छ नि संविधान संशोधनलाई, त्यसलाई हामीले विषय नै बनाएको छैनौँ। त्यो अहिलेको परिस्थितिमा स्थानीय तहको निर्वाचनमा भाग लिनलाई जीवनजीले भने जस्तै हामीलाई काङ्ग्रेस माओवादी गठबन्धनमाथि विश्वास छ र त अघिल्लो सरकार 11 महिनाको हुँदा उसले काम गर्न खोजेको हामीले बुझेका थियौँ।
संविधान संशोधन भन्दा पनि स्थानीय तहको सङ्ख्या बढाउने कुरा छ। यसको जवाब सुनिलजीले पनि दिनुहोला, उहाँ आफै पनि अधिवक्ता हो। स्थानीय तहको सङ्ख्या बढाउनका निम्ति परिरहेको समस्या के हो? तत्कालीन मन्त्री परिषदले गरिसकेको एउटा निर्णय, त्यस पश्चातको कुरा गरिरहेको छु मैले।
विगतको सरकारले तत्कालीन उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदार नै एउटा मधेसको लामो समयदेखि आन्दोलनरत दलहरूमध्येको पनि एउटा घटक हो विगतमा। अहिले पछिल्लो समयमा उहाँले सरकारमा सहभागी भएर आफ्ना एजेन्डाहरू अगाडि बढाइरहनु भएको छ। यही सन्दर्भमा स्थानीय तहको सङ्ख्या बढाउने सन्दर्भमा जुन क्याबिनेटबाट निर्णय गरेर अगाडि बढाइसकेपछि उहाँले भने जस्तै अब स्थानीय पुनर्संरचना आयोगले 11 जिल्लालाई मात्रै टच गर्न मिल्छ भनेको कुरा त्यो सरकारले जान्ने कुरा भयो, अथवा सरकारले नै कमजोरी गरेको हो भने पनि त्यसलाई सच्याउन सरकारले नै सक्छ मेरो विचारमा।
यदि त्यसो होइन भने चाहिँ अहिले सर्वोच्चमा त्यो कुरा चाहिँ विचाराधीन अवस्थामा रहेको हुनाले मलाई लाग्छ अहिले सरकारलाई त्यो टेक्निकल्ली अप्ठ्यारो परेको हुनसक्छ। यसका बारेमा सुनिलजीले अझै व्याख्या गर्नुहोला। त्यसैले गर्दा अहिले सरकारलाई जुन खालको स्थानीय तहको सङ्ख्या वृद्धि गर्नलाई पनि कानुनी रूपमा अडचन छ भन्ने कुरा यो राजपाले पनि थाहा पाउनु पर्यो, होइन? उहाँलाई समय पनि चाहियो र दल दर्ता गर्न समय पनि चाहियो र तपाईँको चाहिँ निर्वाचन चिन्ह पनि चाहियो भनेर चाहिँ दलले भन्ने, तर किन दर्ता गराउनु भएन? यसले पनि आशंका के जन्मिएको छ भने आज आम जनतामा राजपाले चाहिँ यो विभिन्न विभिन्न बहानाबाजी बनाउँदै चुनावमा भाग नलिने हो कि भन्ने आशंका जनताले गरेका छन्। यो मैले गरेको होइन है, मेरो पार्टीको आशंका पनि छैन। हाम्रो पार्टीले जिम्मेवारपूर्वक हाम्रो पार्टीको नेताले उहाँहरूसँग पटक पटक वार्ता र सहमति गर्नु प्रयास गर्नुभएको छ, तर त्यति गर्दा गर्दै पनि त्यो सहमति हुन सकिरहेको अवस्था होइन। र पछिल्लो दिनमा मैले जानकारी पाएसम्म के हो त भने प्रदेश नम्बर 2 को निर्वाचन सार्ने कुराको सन्दर्भमा पनि राजपाका नेताहरूसँग हाम्रो नेताहरूले पटक पटक छलफल गर्नुभएको छ। होला लिखित रूपमा सहमति हस्ताक्षर भएको छैन होला, तर त्यो सार्ने कुरामा एउटा खालको मौन स्वीकृति भएको छ भन्ने कुरा मैले मेरो जानकारीमा छ।
केशवजी आफै पनि त्यो छलफलमा सहभागी भइरहनु भएको छ, हामीले देखिरहेछौँ। तर उहाँले भन्दै हुनुहुन्छ हामीले निर्वाचन सार्नका निम्ति कहिल्यै माग राखेनौँ, निर्वाचन त अझ वैशाख 31 मै एकै चरण गरौँ भन्ने थियो हाम्रो।
होइन, मैले देखेको सुनेको जनतालाई पनि सोध्नु होला, प्रदेश नम्बर 5 को र प्रदेश नम्बर 2 को निर्वाचन सार्नुपर्छ भन्ने एजेन्डा बाहिर मिडियामा आएको थियो है। यो कुरामा अब म त वार्तामा छैन, केशवजी त वार्तामै हुनुहुन्छ, उहाँलाई बढी जानकारी नै होला। तर आम जनताले बुझेको के हो त भने प्रदेश नम्बर 2 र प्रदेश नम्बर 4 को उहाँहरूले माग राख्नु भएको अवस्था थियो हामीले बुझेसम्म, तर त्यो हुन सकिरहेको थिएन र अहिले प्रदेश नम्बर 2 को निर्वाचन सरकारले चाहिँ असोज 2 गते सारेको छ।
हजुर सुनिलजी, अघिकै प्रश्न जीवनजीबाटै सोधेँ मैले। सर्वोच्चको एकतिरको एउटा चाहिँ व्याख्या छ, एकतिरको छेकबार छ, व्यवस्थापिका संसदमा भइरहेको एउटा जटिलता छ गणितीय हिसाबले, सङ्ख्यात्मक हिसाबले। यो बिचमा स्थानीय तहको सङ्ख्या बढाउनका निम्ति सरकारले गरेको निर्णय पनि छ। यसलाई व्यवस्थापिका संसदको पनि केही होइन, होइन, जहाँ चाहिँ एउटा सार्वभौम चाहिँ ऊ हो, संसद हो, र सर्वोच्च अदालत जसले अन्तरिम फैसला सुनाएको छ, अन्तरिम आदेश दिएको छ, त्यो चिज पनि केही पनि होइन भनेर जबरजस्त सरकारले फेरि अर्को चाहिँ पटक स्थानीय तहको सङ्ख्या बढाउने निर्णय गर्न सक्छ। त्यसमा अघि जीवनजीले जे भन्दै हुनुहुन्थ्यो
यो यस्तो हो, यो विषयलाई जटिल बनाउन खोजिएको छ। हेर्नुहोस्, म स्थानीय तह पुनर्संरचना आयोगमै हुँदाखेरि मैले अन्त्यमा राजीनामा ठोकेको थिएँ। त्यो किन ठोकेको थिएँ भनेदेखि संविधानले यो गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना निर्धारण गर्ने मात्रै यो आयोगलाई अधिकार दिएको भने मैले संविधान पढेको हुनाले मलाई त्यो लागेको थियो। तर हामीले 2073 साल 9 महिना 22 गते चुनाव होस् भनेर एकदमै प्रेसरमा हामीले 719वटा स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण गरेर दियौँ र हामीले भनेका थियौँ यसलाई लागू गरिदिनुहोस्, यो संवैधानिक व्यवस्था हो र यसलाई लागू गर्न सकिन्छ, यो ठुलो समस्या होइन। तर चुनाव हुनुभन्दा पहिला हामीले भनेका थियौँ आयोगले। सरकारले के गर्यो भन्नुहुन्छ भनेदेखि 2 महिनासम्म होल्ड गरिदिएर त्यसलाई न त विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र बन्न दियो, न त त्यसलाई लागू गर्यो। आफू खुसी 744 बनायो। अब त्यो बनाइसकेपछि कोर्टमा दुईटा मुद्दा गयो हेर्नुहोस्, एउटा त्यही 719 लागू हुनुपर्छ र अर्को 744 गैर संवैधानिक हो भन्ने कोर्टले त्यतिखेर बोलिदिएनन्, अन्तरिम आदेश गरिदिएनन्। हेर्नुहोस्, कोर्ट यस
719 तपाईँहरूले दिएकोमा 44 त उहाँहरूलाई नै उहाँहरूको माग सम्बोधन गर्ने निम्ति बढाइएको थियो।
गर्नेलाई नै भन्यो, तर त्यो गलत हो, त्यो गलत थियो, म आज पनि भनिरहेको छु। त्यहाँ कोर्टले बोलेन त्यो बेग्लै कुरा हो, कोर्टले अन्तरिम आदेश दिएन त्यो बेग्लै कुरा हो। तर त्यसपछि सरकारको मनोबल बढ्यो, ओ 719बाट 744 गर्दाखेरि त कोर्टले बोलेनन्, अब हामीले जे पनि गर्न सक्छौँ भन्ने मानसिकता भयो।
केही प्रश्नहरू कृपया तपाईँहरूका छन् भने हामी राख्न सक्छौँ।
मेरो प्रश्न चाहिँ मधेसबाट प्रतिनिधित्व गर्ने साथीलाई अथवा नेताज्यूलाई, तपाईँहरू वास्तवमै जनतासँग डराएरै चुनावमा जान नचाहेको हो कि जनतामा देखेको जनलहरलाई यति ठुलो अपेक्षा गर्दै हुनुहुन्छ, जुन निर्वाचनको जनताले चाहेको निर्वाचन छ, तपाईँहरू सहरमा अथवा काठमाडौँमा बसेर गरेको निर्णय र जनता वास्तवमा बिर्सिएका मधेसका जनताको मनोभावनासँग तपाईँहरू कति टच हुनुहुन्छ, प्रश्न बनाइदिनु।
जो राजेन्द्र महतोजीले चलाइरहनु भएको छ अहिले जसरी भन्छ उहाँको माग छ, जे दिए पनि होइन भन्नुहुन्छ, हामीले त्यो मागेको होइन भन्नुहुन्छ। बहिनी दिँदा पनि हुँदैन, छोरी दिँदा पनि हुँदैन, भान्जी दिँदा पनि हुँदैन। उहाँले माग्न खोजेको के रहेछ त? ज्वाइँ त ज्वाइँ भनेर सरै हामीले मानेका छौँ, तर उहाँले माग्न खोजेको त्यो भान्सामा बसेकी बुढी आमा माग्न खोजेको रहेछ। बुढी आमा 1 2 3 कुनै नेताले दिन नचाहन्, कुनै नेताले दिन नचाहुन्।
हस्, धन्यवाद। ठिक छ, तपाईँको जवाब हामी हजुर, अर्को के प्रश्न?
एउटा कुरो। अर्को प्रश्न, यो अहिले राजेन्द्र महतोजी कहाँबाट चल्नु भएको छ र अहिले यो नेपालमा भइरहेको मिडियाले अति प्यारो गर्नु उहाँलाई र यत्रो अवधि हुनु भनेको बजारमा बुझ्नुहोस् यो के हो भनेर अहिले बजारमा बिग बिग छ कि यो विज्ञापन सञ्चारदाताहरू पनि किन यत्रो अवधि लाचारी हुनुहुन्छ राजेन्द्र महतोप्रति भनेर त्यो अहिले खोजी सहरमा अत्यधिक टोल टोल चिया पसल पसलमा छ। यो हाम्रो यो मिडिया माध्यम कहाँबाट चलेको छ त्यो त्यसको लागि।
हस्, धन्यवाद।
हाम्रो राजेन्द्र महतोजी भनेको मात्रै मधेसको नेता हो कि हाम्रो देशकै नेता हो? उपेन्द्र यादव हाम्रो सरकारमा आउने, गच्छेदा सरकारमा आउने, राजेन्द्र महतो मात्रै मधेसको नेता हो।
राजेन्द्र महतो पनि सरकारमा हुनुहुन्थ्यो कुनै बेला।
अहिले त मधेस जनताले चाहेको भनेको निर्वाचन, निर्वाचनको यस्तो एन्ड टाइममा हामीले जनतालाई नबुझेर अरू के गरिरहेको?
हस्, धन्यवाद यहाँलाई। केशवजी जवाब दिनु छ, मैले केही सोध्नु परेन, म अर्को जवाब दिनु होला।
म धन्यवाद दिन चाहन्छु यहाँहरूको प्रश्नको लागि। यहाँहरू एकदम सचेत हुनुहुन्छ, सचेत भएर सोच्नु भएको छ, धन्यवाद छ। म पहिलो कुरा के भनौँ भने हाम्रो साथीले अघि नै प्रश्न गर्नुभयो कि जनतासँग डराएको हो कि के हो। एउटा कुरा के हो नि, जनमत प्रकट गर्ने दुईटा आधार हुन्छ। जनता कोसँग छ अथवा कोसँग छैन भन्ने कुरा एउटा त निर्वाचनले प्रमाणित गर्छ, जो अदृश्य हुन्छ। बाकस चेन्ज भएको हामीले सुन्छौँ, टेक्निकल हुन्छ, भोट नखसाए नि बाकसमा भोट भेटिँदैन, खसाएको भोट पनि भेटिँदैन र नखसाएको भोट पनि हुन्छ। त्यो अदृश्य हो, त्यो तपाईसँग कति जनमत छ भन्ने त्यो फेक पनि हुन सक्छ। तर अर्को विकल्प हो जनमत देखिने, त्यो सडकमै ओर्लिएर जो प्रत्यक्ष हुन्छ, भौतिक रूपमा सडकमा देखिन्छ। भनेपछि जनमत पक्षमा छन् कि छैनन्, हामीले भर्खरै अस्ति 4 दिनदेखि लिम्बुवान, मधेस र थरुहट बन्दको आह्वान गरेका थियौँ र यहाँहरूले टिभीमा, रेडियो, एफएम चारै सबै सञ्चार माध्यमहरूमा सुन्नु भएको होला, हेर्नु भएको होला, पढ्नु भएको होला, देख्नु भएको होला कि मधेस ठप्प थियो। त्यो जनमतले गर्दा हो।
अब बन्द त कसैले आह्वान गर्दा पनि बन्द हुन्छ, सडकमा कोही नआउँदै गर्दा पनि हामीले बन्द भएको देखाएको छौँ केशवजी।
जस्तै म होइन होइन हुँदैन हुँदैन हुँदैन, म यहाँलाई प्रमाणित गरिदिन्छु किन हुँदैन भनेपछि हामीले कैयौँचोटि काठमाडौँ पनि नेपालै बन्द पनि घोषणा गरेका छौँ, यहाँहरू साक्षी हुनुहुन्छ। हामीले काठमाडौँमा आधा घन्टा बन्द टिक्न सकेका छैनौँ। बिहान हामी निस्क्या हुन्छौँ, 25-30 ठाउँबाट 400-500 जना बोकेर पुलिसले राखिदिन्छ भित्र, बन्द खुल्ला हुन्छ। यदि हामीसँग त्यति नै मात्रै क्षमता नहुने हो भने मधेस पनि बन्द हुँदैन। यहाँहरूले पुलिसको स्कर्टिङ हेर्नु भएको छ, सारा कुरा हेर्नु भएको छ, जनमत छ, जनमत देखिन्छ। त्यसकारण त्यो जनमत नभएर होइन, अहिले पनि जनमत चाहिँ आन्दोलनको पक्षमा छन्। हामी बरु छोडेर गयौँ भने हामीसँग जनता आउँदैनन्। अब रह्यो सवाल राजेन्द्र महतोको। सबैले सोध्ने गर्छन्, राजेन्द्र महतो मात्रै त मधेसको नेता होइन नि। अहिले हामीले आन्दोलन गरिरहँदा सबले राजेन्द्र महतोलाई टार्गेट गर्छन्, राजेन्द्र महतोलाई टार्गेट गरेर बोल्छन्। राजेन्द्र महतोको के कुरा हो त्यो राजेन्द्र महतोसँग सोध्नुपर्छ। तर हाम्रो आन्दोलन यो राष्ट्रियताको आन्दोलन हो, राष्ट्रिय एकताको आन्दोलन हो, राष्ट्रिय अखण्डताको आन्दोलन हो, त्यो राष्ट्रलाई एक ढिक्का पार्न खोजेको आन्दोलन हो। हामीले यो संविधानमा आफ्नो अधिकार खोजेको हो। यही नेपालमा समावेश भएर अगाडि बढ्न खोजेको हो। हाम्रो मधेसको पीडा हेर्नुहोस् है, तपाईँहरूले सुन्नुभयो होला, मधेसमा रेडिकल मुभमेन्ट छ, केही मान्छेहरू देशै स्वीकार्दिन भन्छ, तर हामीले यो देशमा समावेश हुन खोजिरहेका छौँ। हामीलाई कमजोर बनाउनु भनेको त्यस्ता शक्तिलाई बलियो बनाउनु हो।
तर ती देश स्वीकार गर्दैनौँ भन्नेहरूले तपाईँको आन्दोलनलाई स्वागत गर्छन्, समर्थन गर्छन्, सँगै आन्दोलन गर्छौँ भनेर भन्छन्।
त्यसकारणले त्यो तपाईँले सुन्नुभयो होला, तपाईँले देख्नुभयो होला, हामीले 6 महिना मधेसमा आन्दोलन गर्दा त्यस्ता विखण्डनकारीहरूलाई हामीले सडकमा कहीँ भेटेनौँ, तपाईँहरूले पनि भेट्नु भएन। बरु त्यस्ता विखण्डनकारीलाई यहाँको राज्यले, यहाँको मिडियाले उचालेको छ, उचाली उचाली त्यसको प्रचार प्रसार गरेको छ, विज्ञापन गरेको छ। हामीहरू मधेसमा 6 महिना आन्दोलन गर्दा ती शक्तिहरू कहीँ देखिएनन्। अहिले आएर हामी निर्वाचनमा भाग लिँदैनौँ, लिन सक्दैनौँ, हाम्रो माग मुद्दा पुरा नहुन्जेलसम्म भनिरहँदा ती विखण्डनकारीहरूले चुनावमा भाग लिने घोषणा गरेका छन्। मार्ग हेर्नुहोस्, बाटो हेर्नुहोस्, फरक छन्।
त्यसकारणले राजेन्द्र महतोले बोलेका, राजेन्द्र महतोले भनिरहेका कुरा मात्रै मधेसले बोलेको कुरा होइन। हरेक ठाउँमा हरेक किसिमको मान्छे हुन्छ, हरेक व्यक्ति पछि सोच फरक हुन्छ। हामीले लिएको बाटो, हामीले लिएको सङ्कल्प, हामीले अधिकार खोजेको हो, जनताले अधिकार मागेको हो, जनताले अधिकार दिनबाट वञ्चित हुनु हुँदैन। हामी निर्वाचनबाट हामीले सबैको पुरै हामीले अहिले गरेको आन्दोलन, म यहाँहरूलाई बताउँ, अहिले हामीले गरेको आन्दोलन, यो राजपाले गरेको आन्दोलन, सङ्घीय गठबन्धनले गरेको आन्दोलनमा यसमा खसहरू समावेश छन्, यसमा लिम्बुवानहरू समावेश छन्, तामसालिङका व्यक्तिहरू समावेश छन्, तमुवानका व्यक्ति समावेश छन्।
गोलुबाट झरेकाको चाहिँ होइन।
अहिले सारा मधेसी, पहाडी, हिमाली सबै एकजुट भएर यो सङ्घीय गठबन्धनले उठाएको आन्दोलन हो। त्यसकारणले यो आन्दोलन भनेको राष्ट्रिय एकताको आन्दोलन हो। अहिले यहाँहरूले हेर्नुभयो होला, टेलिभिजनमा हेर्नुहोस्, हाम्रो यो बन्द यो 4 दिनको तपाईँहरूले राष्ट्रिय झन्डा फहराइरहेको मधेसमा देखिराख्नु भएको होला।
ठिक छ केशवजी, म तपाईँकोमा आउँछु।
यो त्यतिकै भएको होइन, यो राष्ट्रिय चरित्रको आन्दोलन हो। त्यसकारण जनताबाट उठेको मुद्दालाई सम्बोधन नगरी अगाडि बढ्नु हुँदैन भन्ने नै हाम्रो माग हो।
जीवनजी, अब मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी र सङ्घीय गठबन्धनको मागलाई सम्बोधन गर्न तपाईँहरूसँग यो निर्वाचन अगाडि त पर्याप्त समय देखिएन। सरकारले अब के गर्छ, के गर्नुपर्छ?
हिजोको मितिसम्म राजपासँग वार्ता सहमतिका लागि अन्तिम प्रयास गरेको थियो र यही असार 14 गते दोस्रो चरणको निर्वाचनको लागि सम्पूर्ण तयारी भइसकेको अवस्था छ। त्यसैले गर्दा हामी चाहिँ के चाहन्छौँ, राजपासँग विशेष हाम्रो आग्रह के छ त भने घोषित जुन निर्वाचनको जुन कार्यतालिका हो त्यसलाई कुनै पनि किसिमको चाहिँ बाधा अवरोध खडा नगरिकन ती ठाउँहरूमा चाहिँ निर्वाचन गर्ने वातावरण सिर्जना गरिदिनुहोस्। हामी चाहन्छौँ कि दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका दलहरूसँग वार्ता सहमति गरेर हामी चाहिँ संविधान संशोधनका मागहरू र यहाँले उठाइरहेको जुन स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने कुराको बारेमा पनि सरकारले लचकताका साथ आफ्ना चाहिँ जुन सहमतिका लागि त्यो वातावरण सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
यो तपाईँले भन्नुभयो नि एमाले सहितको सहमतिमा निम्ति संविधान संशोधनको निम्ति छलफल गर्छौँ भनेर, यो जस्ट टाइम बाइङ मात्रै भयो कि यो कुरा? किनभने तपाईँहरूले उहाँहरूलाई थकाउन खोज्नुहुन्छ, उहाँहरू तपाईँहरूलाई चाहिँ उ गर्न खोज्नुहुन्छ।
अब यहाँलाई भनौँ
हिजो पनि केही नेताहरूसँग कुरा मेरो भइरहँदा उहाँहरूका शीर्ष नेताहरूसँग बरु सरकारले अब एउटा चाहिँ डिक्लेयर गरोस्, हामी गर्न सक्दैनौँ भन्ने कुरा।
होइन, सरकारले
किनभने सम्भव नहुने कुरामा किन तपाईँहरू आश्वासन दिइरहनुहुन्छ?
होइन उहाँहरूको मागै त्यही छ
संविधान संशोधनका निम्ति एमाले बिना सम्भव छैन भन्ने कुरा बुझ्दा बुझ्दै अब फेरि भन्दै हुनुहुन्छ असोज 2 को निम्ति हामी संविधान संशोधन तयारी गर्छौँ।
होइन, राजपाले के भन्दैछ अहिले भने, यहाँ जनताको बिचमा के भन्दैछ राजपाले अहिले भने, हाम्रो माग भनेको संविधान संशोधनको माग हो, हाम्रो माग भनेको चाहिँ तपाईँको चाहिँ स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने माग हो। अब यी दुईटै माग पुरा गर्नका लागि अहिले सरकारलाई त्यो चाहिँ अवस्था छ कि छैन, हामीले त्यो बुझ्नुपर्ने कुरा। यहाँलाई थाहा छ कि हामीले वैशाख 19 गते पनि लगभग
तपाईँहरूले बिगार्ने बेलामा चाहिँ तिनै दल मिलेर बिगार्नु भयो होइन, संविधान बनाउनु भयो।
होइन संविधान होइन, एउटा कुरा प्रदीपजी, होइन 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 होइन, हामीले बिगारेका छैनौँ।
बिगार्ने बेला तिनै दल तपाईँहरू मिल्न सक्नुहुन्छ। अहिले बनाउने बेलामा राजपालाई मात्र देखाएर तपाईँहरू छुट्याउनुहुन्छ।
नेपाली जनताले राम्रोसँग सोध्नु होला।
संविधान उहाँहरूको सहमति बिना, उहाँहरूको सहमति बेगर संविधान जारी गर्नु पनि त एक किसिमको गल्ती थियो तपाईँहरूको।
दिनै सक्ने कुरो मात्रै दिइन्छ, खान सक्ने कुरो खानुपर्छ। नेता भयो भने पछाडि चल्दा पनि हेर्नु,
त्यस बेला त तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी
होइन, तपाईँलाई
नेता भयो
सँगै हुनुहुन्थ्यो।
थाहा छ यो मुलुकमा हजारौँ हजार मान्छे मारेर यो मुलुकमा संविधान सभाबाट संविधान बनाउने चाहना जो थियो त्यो चाहना पुरा गर्नका लागि तीन दलले धेरै महत्त्वपूर्ण काम गरेका छन्।
मात्रै नेता हो।
हेर्नुहोस् होला, केही प्रतिशत जनताले चाहिँ सर्वस्वीकार्य विश्वमा कहीँ पनि तपाईँले हेर्नुभयो भने सर्वस्वीकार्य संविधान विश्वमा कहीँ पनि छैन। तर त्यो सर्वस्वीकार्य बनाउनका लागि पटक पटक संविधान संशोधन हुन सक्छ। यो कुरा हामीले स्वीकार गर्नु पर्यो। चाहे त्यो अमेरिकाको संविधान भन्नुहोस्, चाहे बेलायतको संविधान भन्नुहोस्, चाहे हाम्रो मित्र राष्ट्र भारतको संविधान भन्नुहोस्, सर्वस्वीकार्य एकैचोटि संसारमा कहीँ पनि भएको छैन, इतिहास छैन। त्यसैले गर्दा हामीले भन्यौँ, होइन, हामीले भन्यौँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले
तपाईँले यो सङ्ख्या देखाइरहँदाखेरि 90%, 96% वा चाहिँ संविधान सभाभित्रको धेरै ठुलो सङ्ख्याले चाहिँ यो संविधानलाई ओन गरेको छ भनिरहँदा नि राष्ट्रिय जनता पार्टी तत्कालीन एउटा मधेस विद्रोहबाट बनेको एउटा चाहिँ आन्दोलन, त्यो आन्दोलनसँग तपाईँका पार्टी सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला लगायतले पटक पटक हस्ताक्षर गरेको कुरालाई बिर्सनु भएको छ।
होइन, बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ। तसर्थ हामीले संविधान बनाउँदै गर्दा पनि हामीले चाहिँ सबै दलको अधिकतम सहमतिको प्रयास हामीले गरेको। यदि तपाईँलाई म भन्छु, अघिल्लो संविधान सभाबाट किन संविधान बनेन? यसका पछाडि त धेरै कारणहरू छन् नि। किन 2 वर्षको संविधान सभा किन 4 वर्ष पुगेर विघटन हुन पुग्यो? र हामीले दोस्रो संविधान सभाबाट हामीले भन्यौँ, हामीले 6 महिनाभित्र नै संविधान बनाउँछौँ भनेका थियौँ, तर त्यो पनि सम्भव भएन। तर ढिलै भए पनि 2 वर्षभित्र हामीले संविधान जारी गर्यौँ। यो संविधान सभाको अवधि 4 वर्ष थियो, तर 2 वर्षभित्रै हामीले जारी गर्यौँ।
त्यसभित्र पनि अधिकतम सहमति गरेर हामीले जारी गरेको हो।
नमस्ते, जय नेपाल। सरकारको प्रतिनिधित्व गर्नेसँग मेरो प्रश्न छ। नेपाल सरकारले मधेसलाई कहिलेसम्म तिरस्कार गर्छ? सरकार बनाउने बेलामा तपाईँहरूको बहुमत जान्छ, दुई तिहाई नै पुग्छ। संविधान संशोधन गर्ने बेलामा दुई तिहाई पुग्दैन। कहिले हुन्छ संशोधन? मधेसी जनताको माग कहिले पुरा हुन्छ? तपाईँहरू काठमाडौँमा बसेर मधेसी जनताको इच्छा आकांक्षा कसरी बुझ्नुहुन्छ? त्यहाँ गएर हेर्नुहोस्, सोध्नुहोस् अनि बुझ्नुहोस्। अनि राजपाको नेतालाई तपाईँहरू कहिलेसम्म जनतालाई पीडामा राख्नुहुन्छ? मधेसलाई कहिले निकास दिलाउनुहुन्छ? हामी जस्तो युवा यतिकै बेरोजगार घुमिरहने, त्यसको लागि के गर्नुहुन्छ तपाईँहरू?
हस् हस्, धन्यवाद यहाँलाई।
मैले 10 क्लासमा पढ्दा सामाजिक शिक्षामा कुनै पनि दलले कुनै पनि रिजन अर्थात् कुनै पनि एउटा ठाउँको प्रतिनिधित्व गर्दैन, तर त्यसले राष्ट्रिय प्रतिनिधित्व गर्छ भन्ने सुनेको थिएँ अनि पढेको पनि थिएँ, सुनेको मात्र होइन। अनि त्यो हुँदै गर्दा एउटा कुनै रिजनलाई प्रतिनिधि गरेर आउनु भएको दल अहिले आएर राष्ट्रिय पार्टी हुनुभएको छ, त्यो खुसीको कुरो हो। तर एउटा कुरा बताइदिनुहोस् कि प्रधानमन्त्री चुनाव हुँदाखेरि त्यो मधेसवादी दलहरूलाई त्यही संविधान मान्ने हुने, तर अर्को केही रिजन ल्यायो भने चाहिँ जहिले पनि आन्दोलनमै जानुपर्ने, त्यसको तार्किक निष्कर्ष निकाल्न किन नसकेको?
हेर्नुहोस्, पटक पटक सरकार बन्छ, तर जुन सरकार बन्यो त्यही सरकारमा मन्त्री दियो भने मधेसीहरू दलहरू जाने, मन्त्री नदिए उनीहरू आन्दोलनमा जाने, यो के हो?
हस्, धन्यवाद यहाँलाई।
जहिलेसम्म त्यस्तै भइरहेछ। आजसम्म जति सरकार बन्छ मधेसी दलहरूलाई उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री सबै दिनुपर्छ, उनीहरू जान्छन्। मन्त्री दिएन भने बाहिर गएर आन्दोलन गर्छन्, यो के हो?
हस्, धन्यवाद यहाँलाई।
रिसेन्टली यो आन्दोलन भइरहँदा त्यहाँ एउटा रिक्सा चालक नै त्यो खुला रोडमा सबैको अगाडि उठबस गर्न लागेको थियो। तपाईँ पहिचान अधिकारको कुरा गर्नुहुन्छ कि उनी त्यहाँ नेपाली जनता त्यो पहिचानको कुरा गरेर तपाईँले त्यहाँ के साबित गर्न खोज्नु भएको एउटा सामान्य रिक्सा चालकलाई जीविकोपार्जन गर्न नदिएर?
हस्, धन्यवाद।
धन्यवाद।
अहिले यो जस्तो लाग्छ कि नेताहरूले आफ्नो स्वार्थ मात्रै हेरेर देशलाई बिगार्नेतर्फ गएका त होइनन्। यदि गएका होइनन् भने संविधान संशोधन वा हुने नहुने या के गरेर यो बन्दबाट मुक्ति पाउने, एकदम पुरै निकास गरेर जाने, एकैचोटिमा छिनोफानो किन नगर्ने, बल्कि त्यसलाई संविधान सभाको बहानामा, चुनावको बहानामा या अब सत्ता परिवर्तनको बहानामा खालि जनताको पैसालाई आफ्नो भत्ता कुम्ल्याउँदै जाने मनसाय त राखेका होइनन्।
यहाँ भर्खरै पनि साथीहरूले जे जिज्ञासा राख्नु भएको छ सबै यथार्थ छन्, स्वाभाविक पनि छन्, त्यस्तो हुन्छ पनि। म साथीहरूको प्रश्नतिर केन्द्रित हुन चाहन्छु। पहिलो कुरा त हामी जनताको पीडा सँगसँगै छौँ, जनताकै पीडाकै लागि हामी लड्दैछौँ र जनतासँगै छौँ। हामीले पीडा सम्बोधनको निम्ति राज्यसँग लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ र लोकतन्त्रमा जे जे बाटोहरू पहिल्याउनु पर्ने हो ती सबै बाटोमा हामी हिँडेकै अवस्था हो। हामीले जनताको भावनालाई छोडेका छैनौँ, जनतासँगै छौँ, त्यसमा हाम्रो पूर्ण प्रतिबद्धता छ। जनताको भावना सम्बोधन नहुन्जेलसम्म, त्यो पीडा समाधान नहुन्जेलसम्म हाम्रो सङ्घर्ष जारी नै रहन्छ। अर्को मित्रले भर्खरै प्रश्न जिज्ञासा राख्नुभयो कि यहाँहरूले प्रधानमन्त्रीको चुनाव हुँदा संविधान मान्नुभयो र चाहिँ अहिले स्थानीय तहको चुनावमा जाँदा चाहिँ मान्नु भएको छैन किन भनेर उहाँले जिज्ञासा राख्नुभयो। मैले अघि नै पनि यहाँ निवेदन गरेँ, हामीले यो संविधान पुरै अस्वीकार गरेको होइन। संविधानका केही धाराहरूमा हाम्रा असन्तुष्टि छन् र हाम्रा जति पनि माग छन् त्यो राष्ट्रिय मुद्दाहरू नै हो। हामीले हाम्रो कुनै माग मुद्दा सम्बोधन हुँदैमा त्यो खालि मधेसको जनतालाई हुने, पहाड हिमालको जनतालाई नहुने केही पनि होइन। जस्तै म यहाँ निवेदन गरौँ कि भाषाकै कुरा गरौँ, हामीले सबै मातृभाषामा कामकाज गर्न पाउनुपर्छ भनेका छौँ। नेपालमा बोलिने सबै मातृभाषा भनेको खालि मैथिली, भोजपुरी, अवधि, थारू मात्रै होइन। यहाँ चाहिँ गुरुङ पनि भाषा होला, होइन? अब नेपाली भाषा छँदैछ, हाम्रो राष्ट्रिय भाषा हो। त्यस्तै विभिन्न भाषा, तामाङहरूको भाषा होला, लिम्बूहरूको भाषा होला। हामीले सबै भाषाको कुरा गरे हो। त्यो भाषा गर्दाखेरि यो भाषा मात्रै भने होइन। हामीले प्रतिनिधित्वको कुरा गरिरहँदा, हामीले जनसङ्ख्याको आधारमा भनिरहँदा खालि मधेसमा बढ्ने अथवा पहाड हिमालमा नबढ्ने होइन।
सबै ठाउँमा प्रतिनिधित्व बढ्ने हो, अथवा मधेसमै बढ्ने बेलामा खालि मधेसी पार्टीहरू भनाउँदाहरूको मात्रै बढ्ने, काङ्ग्रेस एमाले माओवादीको नबढ्ने होइन, त्यो सबैको लागि हो। अर्थात् हामीले बोकेका मुद्दाहरू जति पनि छन् सबै राष्ट्रिय मुद्दाहरू हुन्। अब हामी एक क्षेत्र विशेषबाट राजनीति गरेकोले हामीलाई यहाँको मिडियाले, सरकारले एउटा विशेषण थमाइदिन्छन् कि मधेसवादी मधेसवादी होइन, पार्टी कुनै विशेष क्षेत्रको लागि मात्रै हुँदैन, पुरै राष्ट्रकै निम्ति हुन्छ। त्यसकारण त्यो बाटोमा हामी अगाडि बढेका छौँ। जहाँसम्म यहाँले भन्नुभयो आन्दोलन गर्दाखेरि केही सामान्य घटनाहरू हुन्छ, म यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। राजनीति गर्ने दल मिलिटेन्ट अर्गनाइजेसन हुँदैन। त्यो आर्मी पुलिसले ट्रेनिङ दिएर तयार पारेको जत्था होइन। हामी मास बेसमा विश्वास गर्ने मास बेस पार्टीहरू हो, लोकतन्त्रवादीहरू हौँ। ट्रेनिङ त्यस्तो हुँदैन। यहाँ त ट्रेनिङ दिएका आर्मी पुलिसले खुट्टा मुनि गोली चलाउनु भनेर नियम कानुनमै छ व्यवस्था, ट्रेनिङ ल्याएछन् र त ड्याङका ड्याङ छाती र टाउकोमा ठोक्छन्। ट्रेनिङ लिएर पनि एउटा आम जनता बिचरा आन्दोलनमा गएको छ, त्यसबाट भुल हुन सक्छ। त हामीले त्यो भुलको मात्रा हेरौँ। ट्रेनिङ लिएर त्यसकै निम्ति राज्यमा उसलाई राखिएको हुनाले राज्यले त्यसको लागि स्यालेरी दिएछ, सबै कुरा गरेको छ, त्यसले त्यत्रो अपराध गरिरहेछ। आम जनता त बिचरा उसलाई थाहा छैन, जान्छ, जोसमा छ, हाम्रो माग पुरा हुनुपर्छ भनेर उसले हेर्छ, कतै कतै घटना हुन्छ, सामान्य यस्ता घटना हुन्छन्, नभएको होइन, होइन
केशवजी, अब मैले यहाँलाई रोकेँ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। सरकारले प्रदेश नम्बर 2 मा निर्वाचन स्थगन गरेपछि तपाईँहरूका आन्दोलनका कार्यक्रमहरू अब प्रदेश नम्बर 5 मा केन्द्रित होलान् तपाईँहरूको निर्णयअनुसार। अब यो निकास दिने कुरा पनि गरौँ न है, सधैँभरि कति रेडिकल कुरा गरिरहने होइन?
गरौँ। निकासमा म निकास एकदम ठ्याक्कै भन्छु है, निकास एकदम ठ्याक्कै हामीले भनेको कुरा के हो भने यहाँहरूले सुन्नुभयो, जीवनजीले पनि अहिले बारम्बार रिपिट गर्नुभयो, यहाँले पनि सोध्नुभयो।
निकास चाहिँ अब कसरी दिने?
अस्तिको बिहान चाहिँ छलफल गर्दै गर्दाखेरि उहाँहरूले होइन अब सार्ने कुरा कहाँबाट आयो भनेपछि अब टाइम छैन, 2 गते हिजोकै दिनमा नोमिनेसन थियो, अब नोमिनेसन गर्ने कुरा छ, अनि यो बिचमा केही माग मुद्दाहरू पुरा भइसकेको अवस्था छैन, अब कसरी निर्वाचनमा भाग लिने, कसरी उपयोग गर्ने? हाम्रो तर्फबाट के भयो भने तपाईँहरूलाई कति टाइम चाहिन्छ, जति दिनमा तपाईँहरूले यी कमसेकम ल ठिक छ संविधान संशोधन अहिले हुन सक्दैन, हामीले कम्प्रोमाइज गर्दै आएका हो नि त, संविधान तपाईँले संशोधन गर्न सक्नु भएन, अन्य कुरा जो स्थानीय तहसँग जोडिएको विषयवस्तु छ त्यो गरिदिनुहोस्, कति दिन लाग्छ तपाईँलाई? स्थानीय तहको सङ्ख्या वृद्धि गर्नलाई मुस्किलले 6 देखि 7 एक हप्ता चाहिन्छ, अनि एक हप्ताभित्रमा अन्य कुराहरू अब शहीद घोषणा त 1 घन्टामा तपाईँले गर्न सक्नुहुन्छ, बन्दी रिहाई 1 घन्टामा तपाईँले गर्न सक्नुहुन्छ, यी कामहरू गर्नलाई तपाईँलाई टाइम लागेन। मेन स्थानीय तहको सङ्ख्या वृद्धि हो, त्यसकारण यसमा एक हप्ता चाहिने हो, 8-10 दिनको लागि मात्रै बढाउँ र यो 2 नम्बर 5 नम्बर सक्नुहुन्छ भने 1 2 5 7 सबैमा एक हप्ता 10 दिन बढाएर सबै काम गरौँ, होइन भने कमसेकम 2 र 5 मा 10 दिन तपाईँले समय बढाएर यो बिचमा यी मुद्दाहरू सम्बोधन गरौँ र संविधान संशोधनमा जाउँ। र तर प्रदेश र एकछिन प्रदेश सुन्नुहोस् न,
यही कुरा नि केशवजी, जस्तो अब तपाईँले होइन यो निर्वाचन सार्न चाहेको छैनौँ भन्नुहुन्छ, तर तपाईँहरूकै नेताबाट हामीले के सुनेका थियौँ भने 20 वर्षसम्म स्थानीय निर्वाचन भएन, 20 महिना पछाडि अथवा 20 दिन पछाडि हुँदा के फरक पर्छ भन्ने गरेको कुरा पनि हामीले सुन्यौँ।
हो त्यो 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 कुनै नेता विशेषको तर्क हो के, त्यो माग होइन हाम्रो, त्यो तर्क हुन सक्छ।
अब अलिकति अब जस्तो यो 2 नम्बरको चुनाव सारिसकेपछिको अवस्थामा कुरा गरौँ न। 2 नम्बरमा त चुनाव सारियो, 5मा तपाईँहरूको के हुन्छ भूमिका? हिजोको निर्णय नै हो तपाईँहरूको?
पाँचमा हामी हाम्रो सामान्य कुरा, हाम्रो मूलभूत कुरा यहाँहरूले सम्झिदिनुपर्ने कुरा के हो भने हाम्रा माग मुद्दाहरू सम्बोधन नहुन्जेलसम्म, यो संविधानको पूर्णता नहुन्जेलसम्म होइन, यो अधुरो संविधानलाई टेकेर यो संविधानको कार्यान्वयनको पक्षमा हामी छैनौँ। त्यसकारणले हाम्रो माग सम्बोधन नहुन्जेलसम्म हामी निर्वाचनमा भाग लिन सक्दैनौँ भन्ने नै हाम्रो हिजोको निर्णय पनि हो। त्यस बमोजिम हामी 1, 5 र 7 नम्बर प्रदेशको निर्वाचनमा भाग लिन सक्ने अवस्थामा छैनौँ। हामी जनताको बिचमा जाने एजेन्डै छैन हामीसँग।
केशवजी, तपाईँलाई एउटा यो पनि चाहिँ मैले यहाँनिर जोडेँ, यतिखेर तपाईँहरूले यो राज्य कमजोर भएको, सरकार कमजोर भएको फाइदा उठाइरहनु भएको छ। तपाईँलाई थाहा छ मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले निर्वाचन बहिष्कार गरेको थियो, रोक्छौँ भनेको थियो, त्यसलाई त्यो निर्वाचनलाई भाँड्छौँ भनेको थियो, जे भाषा तपाईँहरू प्रयोग गरिरहनु भएको छ। तर त्यसका विषय पनि निर्वाचन भयो, राज्यले निर्वाचन चाह्यो भने निर्वाचन गराउँदो रहेछ। आज उहाँहरू आधा उहाँहरूको समूह पार्टीमा चाहिँ विलय भइसक्यो, पुरानै पार्टीमा फर्किसक्यो। मोहन वैद्य स्वयंले निर्वाचनको पक्षमा आफूलाई उभ्याउनु भएको छ, निर्वाचनमा सहभागी हुनु भएको छ। तपाईँहरूको अवस्था पनि त्यस्तै होला नि?
होइन। त्यस्तो कस्तो हुन्छ भन्ने कुरा के हो भने नि, यो राजनीतिक गतिविधि भनेको एउटा यात्रा हो के। तपाईँ कलङ्कीबाट अब के भन्छ धनगढीको लागि हिँड्नुभयो गाडीमा, कोही कलङ्कीबाट चढेर पोखरीमा झर्लान् होइन, यता जानुभयो भने कोही चाहिँ बुटवल गएर झर्लान्, कोही कोहलपुर झर्लान्।
होइन, कोही धनगढीसम्मै जान्ला नि, यो यात्रा हो, चढ्छन् पनि, जस्तै कोही झर्ने कोही चढ्ने भइरहेछ हाम्रै आन्दोलनको गतिविधिमा, कोही हामीसँग छुट्टिने कोही थपिने, यो कामहरू भइरहन्छ राजनीतिमा।
झर्ने मात्रै होला नि, चढ्ने नहोला नि।
तपाईँले लक्ष्यसम्म को को पुग्छ त्यो महत्त्वपूर्ण हो। को को साथी हामीसँग छुट्टिएर गए, कसको के के हविगत भयो, उनको के अवस्था भयो, त्यो त दृष्टान्त तपाईँले दिनुभयो। तर यसमा चाहिँ जनतासँग गरेको कमिटमेन्टको आधारमा हामी ब्याक हुन सक्ने स्थिति छैन। हामी हाम्रो यात्रालाई कमसेकम हामी सकिएर जाउँला, तर मुद्दा चाहिँ हामी जीवित राख्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्ने हो। पार्टी त यसै उसै 10वटा बनिरहन्छन्, हरेक वर्ष बनिरहेछ, हरेक निर्वाचन अगाडि चाहिँ 10वटा पार्टी बनिरहेको हुन्छ, तर मुद्दालाई जीवित राख्नु छ।
तपाईँहरू निर्वाचनमा जाने बित्तिकै मुद्दा सकिन्छ र तपाईँहरूको?
ठुलो धोका हुन्छ जनतासँग। जनतालाई यो प्रश्नको जवाब हामी दिन सक्दैनौँ कि के कारणले तिमीहरूले 6 महिनासम्म आन्दोलन गरायो, 100 जनाभन्दा बढीले शहादत प्राप्त गरे, धनजनको क्षति कति हो कति होइन, कतिजना अपाङ्ग भएर बसेका छन्, 1000भन्दा बढी घाइते छन्, त्यसलाई हामीले के जवाब दिने? किन तिमीहरूलाई आन्दोलनमा ल्याएको, किन आन्दोलन गर्यो तिनीहरूले, तिनीहरूको भावनाको प्रतिनिधित्व कहाँनिर भयो, तिनीहरूको माग के सम्बोधन भयो भन्नु पर्यो नि त हामीले। त्यो राज्यले हामीलाई देखाइदिनु पर्यो कि तपाईँहरूको यो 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 माग सम्बोधन भएको छ, यो देखाएर जानुहोस्, त यो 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 भन्ने ठाउँ नै छैन, त्यो हामीलाई देखाइदिनु पर्यो नि त। हामी त कम्प्रोमाइज संशोधन नभए पनि चुनावमा जान्छौँ भनिरहेको छौँ त।
सुनिलजी, यहाँनिर राजपाको नेता हुनुहुन्छ, त्यहाँ काङ्ग्रेसको नेता बसिरहनु भएको छ, सरकारको नेतृत्व गरेको पार्टीको नेता हुनुहुन्छ। 2 नम्बरको निर्वाचन सारिसक्यो, 5 नम्बर लगायतका क्षेत्र प्रदेशमा आइतबार नोमिनेसन छ। अब के हुनुपर्छ, निकास के हो, के गर्नु पर्ला?
तर यसमा वास्तवमा भन्नुहुन्छ भनेदेखि बुद्धिमानीपूर्वक है, जसरी केशवजीले अघिदेखि भनिराख्नु भएको छ, हामीले अहिले संविधान संशोधन नगरेर भए पनि यी मुद्दाहरू सम्बोधन गरेर हामी जान तयार छौँ, त्यसको लागि समस्या छैन है, त्यो गर्न सकिन्छ, त्यसलाई गरेर जानुपर्छ, राष्ट्रिय निकास दिनुपर्छ, जनतालाई निकास चाहिएकै हो, चुनाव चाहिएकै हो, त्यसमा दुविधा छैन। 2 नम्बरको जनता 2 नम्बरी भएर बस्न चाहन्न, स्वाभाविक पनि हो। त्यहाँको जनताले पनि स्थानीय सरकार चाहेकै हो, कर्मचारीको भरमा त्यसले राज्य आफ्नो साधन स्रोतहरू खोजेको होइन, आफ्नो अधिकार खोजेको होइन, त्यो चाहेकै हो। निकासको लागि उहाँले भने जस्तो समस्या अहिले मैले देखिरहेको छैन। त्यसको लागि उहाँहरूले एकदम गहनतापूर्वक यसलाई 2-4 दिनमा सकिन्छ, यो नसकिने होइन। यसलाई देशलाई मनमुटु मस्तिष्कमा राखेर निकास खोज्यो भनेदेखि
जस्तो केशवजीले भने जस्तो बन्दी रिहा गर्ने, शहीद घोषणा गर्ने, स्थानीय तहको सङ्ख्या बढाउनका निम्ति प्रयत्न गर्ने, अब त्यसमा चाहिँ अलिकति समस्या देखिन्छ।
यस यस त्यो समस्या छैन। यस देखि
यी कामहरू गर्दै गर्दा पनि अब 2 नम्बर प्रदेशको निर्वाचन त सारिसक्यो, पछाडि असोज 2 सारिया छ, त्यसका निम्ति त समय छ।
सारिसक्यो, हो सक्यो हो,
बाँकी रहेको प्रदेश नम्बर 5, 7 र 1 मा हुने निर्वाचनमा राजपाको भूमिका कस्तो हुनुपर्छ, तपाईँहरूलाई के लाग्छ?
7 1 हो। मैले त्यही भने 2-4 दिनमा यो कुरालाई रात दिन बसेर, आज बस्यो फेरि तारिक 4 दिनपछि, त्यस्तो होइन, अदालतको जस्तो तारिक थाम्ने जस्तो होइन, टु बी कन्टिन्यू वार्ता गरेर यसलाई निकासतिर लानु छ भनेदेखि 2 दिन 4 दिनमा यसलाई सिध्याउन सकिन्छ र यसलाई सहमतिमा ल्याउन सकिन्छ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई। घुमाइराखेको छ समस्या चाहिँ बढी घुमेको घुमै छ।
यस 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 त्यसलाई नघुमाउँ, निकास दिउँ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई संवाद र सहभागिताका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका नेता केशव झा, नेपाली कङ्ग्रेसका नेता जीवन परियार र अधिवक्ता तथा तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंह। आजका निम्ति अतिथि तिनैजना अतिथिसँगै हामी सबै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्ते।